जसले इक्जाम दिँदा जहिले पनि फेल भएको भइगर्छ, लोकसेवामा फेल भएको भइगर्छ, जब कुल देवताको चित्त बुझ्यो उसलाई खुसीको खबर आउँछ, ऊ पास हुन्छ। सजनबिन मेहनत गरे पनि फेल हुनु, जतिसुकै सङ्घर्ष गरे पनि फेल हुनु, कहिले पनि पास नहुनु, आफूभन्दा कमजोरी साथी पास हुनु तर आफू फेल हुनु। यदि कुलको चित्त बुझेको छैन, कुल खुसी भयो भने उसलाई खुसीको खबर पाउँछ, जागिर मिल्छ, सत्मार्ग मिल्छ, सद्बुद्धि मिल्छ, सत्कर्मतिर धर्मकर्मतिर के हुन्छ, मन जान्छ। जसलाई ठुला ठुला व्यक्तिसँगको भेट हुन्छ कुल खुसी भयो भने, जसले गर्दाखेरि उसको भविष्य बन्छ। सद्गुरुदेव भेट्नु, गुरुकुल धाउनु, सद्मार्गको बाटो हिँड्नु, आफ्नो व्यथा समस्या हल गर्न पाउनु, जसले तपाईँका कुल खुसी भयो भने यी सङ्केत देखा पर्छन्। जसको घरमा ठुलो दुर्घटनाबाट बच्नु, अकाल मृत्युबाट बच्नु, रोकिएका काम सफल हुनु, कुल खुसी भयो भने यी सङ्केत देखा पर्छन्। जसको घरमा पाहुनाहरू आइरहन्छन्, सुनिबक्सला, जहाँ पाहुनाहरू आइरहन्छन्, कुल खुसी भयो भने घरमा पाहुनाको कमी कहिले पनि हुँदैन। पाहुना आउँदाखेरि कहिले पनि रिसाउन हुँदैन। सुन्नुहोस् है, घरमा पाहुना आउँदा कहिले पनि झर्को मान्न हुँदैन। त्यो लक्ष्मीको स्वरूप हो, त्यो कुलको स्वरूप हो। घर आएका पाहुनालाई जल पानी हुन्छ कि चिया हुन्छ कि केही न केही दिनुपर्छ। त्यति नभए पनि मिठो खानेकुरा दिनुपर्छ, अथवा त्यो पनि सकेन मिठो वचनले पनि पठाउनुपर्छ। झर्को फर्को गर्न हुँदैन। जसको घरमा पाहुना आइरहन्छन् त्यो घरमा स्वयं कुलदेवताको के हुन्छ, बास हुन्छ। जुन जासु र शत्रु छन् तिनले पनि तपाईँलाई केही गर्न सक्दैनन् जब कुल खुसी भइसकेपछि। जति तपाईँको कुरा काट्दै गए फलिफाप तपाईँलाई त्यति हुँदै जान्छ। जति तपाईँलाई नराम्रो भन्दै जान्छन् भन्दै जान्छन् तपाईँको प्रगति बढ्दै जान्छ। तर तपाईँ चाहिँ सत्यमा रहनु पर्यो है। फेरि तपाईँ रामले के कुरा गरोस्, श्यामले कुरा त्यो होइन, तपाईँको सत्य मार्ग तपाईँले छोड्नु भएन। दिनरात कुलको पूजा गर्न छोड्नु भएन, अरूको कुरा नगर्ने, अरूको चासो नलिने, अरूले तपाईँलाई जसुकै भनुन् तर तपाईँ गल्तीमा चुक्नु भएन। सदा सर्वदा के हुन्छ, कुलको आशीर्वाद पाइन्छ। र ठुल्ठुला व्यक्तिले तपाईँका ठुला कार्यमा, यज्ञ अनुष्ठानमा मान सम्मान पाइन्छ, कार्यमा उन्नति प्रगति हुन्छ। आफूले बोलेका कुरा कसैले पनि नाइ भन्दैन, उसले भनिहाल्यो गरिदेऊ गरिदेऊ। मान्यजनले पनि यी शब्द प्रयोग गर्नुहुन्छ। व्यापारमा पनि सफलता हुन्छ, बोलेको कुरा बिक्छ, जति बोले पनि कसैको बोली बिक्दैन, कसैको बोल्ने बित्तिकै बोली बिक्छ। जब कुल खुसी भयो भने आफ्नो बोली पनि सिद्ध रहन्छ। तपाईँ अगाडि गइसकेपछि सारा शत्रु जागेका थिए तर शिर झुकाउँछन्, तपाईँको गल्तीलाई बोल्नका लागि तपाईँको डराउँछन्। बुझ्नुहोस्, तपाईँको शिरमा कुलको बास छ, तपाईँलाई कुलले शक्ति दिइरहेका छन्, कुल दुखी छैनन् यहाँ, यो ढुक्क हुनुहोस्। र अर्को कुरा, सन्तानमा लाभ हुन्छ। जस्तै छोरीको आगमन हुन्छ, छोराको आगमन हुन्छ। धेरै शुभ बिहे गरेको वर्षपछि बिहे जयजम्मा भनन् भने कुलको पूजापाठ गर्नुहोस्, त्यहाँ पनि कुलको शक्ति बर्सिन्छ। छोराको जन्म हुनु, छोरीको जन्म रहनु, परिवारमा खुसी र उमङ्ग शान्तपूर्वक रहनु पनि यो के हो, कुलको आशीर्वाद हो। जसले विदेशको यात्रामा छोराहरू हुन्छ, छोरी छन्, त्यहाँको चाहिँ ग्रिन कार्ड पाउनु, खुसी हुनु, जागिरमा सफलता पाउनु, यो अरूको सफलता होइन, पितृ र कुलको। हर हमेसा जसले कुललाई सम्झिन्छ, तपाईँको वंशमा अगति परेकालाई अरूको वंशमा कदापि पनि जाँदैन, तपाईँलाई ज्यान जाला उसले छोड्दैन, त्यो गोद्रबाट उच्चेन हुँदै हुँदैन। तपाईँ जे गरे पनि जसलाई अगति परेकालाई, जुन हामी भोलि विशेष बुझाउँदैछौँ, जसले पूर्णिमाको दिनमा कुलको नाममा दुईटा धूप बालिन्छ, कुलको नाममा एउटा बत्ती बालिन्छ, दिनभरि आफ्नै काम गर, मलाई सम्झिनु पर्दैन, तर साँझ र बिहान चाहिँ मलाई सम्झ्यौ, कुलले भन्छन्। तिम्रो कामलाई बाधा अवरोध पारेर जागिर व्यापार छोडेर कुलले मलाई पूजा गर भनेको होइन, तर त्यो साँझ र बिहान चाहिँ जब सुत्ने बेलामा, जब उठ्ने बेलामा एकपल्ट तिम्रो मुखबाट चाहिँ कुलको नाम निस्कोस् रे। भोलि बक्सला 12 मस्त कुल देवताको हो।
आजको आनन्दको हो, वैदिक सत्य सनातन धर्मको हो, राष्ट्रदेव पशुपतिनाथको हो।
हरि दिनभरि आफ्नै काम गरे नि,
दिनैभरि आफ्नै काम गरे नि, साँझ बिहान कुलकै नाम जपौँ है, हजुरकै शरणमा पर्छौँ कुल। हजुर भगवान हजुर हो, माफी दिनु भएमा गल्ती भुल। दिनैभरि गरे नि आफ्नै काम, दिनैभरि गरे नि आफ्नै काम, साँझ बिहान जपौँ है कुलकै नाम, हजुरकै शरणमा पर्छौँ कुल।
सबैजना उठौँ त, अब सबैजना उठौँ त। रक्षा गर हे कुलदेवता। जय होस्। ताली कम हो। अह
हाम्रो लागि मेन भगवान हजुर हो, हाम्रो भएमा गल्ती भुल। हाम्रो लागि मेन भगवान हजुर हो, माफी दिनु भएमा गल्ती भुल हो, माफी दिनु भएमा गल्ती भुल।
जय होस्, रक्षा गर हे कुलदेवता। अह
डाली नुक्छ पक्कै नै फुल्दा फुल, डाली नुक्छ पक्कै नै फुल्दा फुल, झुक्छ सुर देखेसी घरका कुल, हजुरकै शरणमा पर्छौँ कुल। हाम्रो लागि मेन भगवान हजुर हो, माफी दिनु भएमा गल्ती भुल। डाली नुक्छ पक्कै नै फुल्दा फुल, झुक्छ शिर देखेसी घरका कुल, हजुरकै शरणमा पर्छौँ कुल। हाम्रो लागि मेन भगवान हजुर हो, माफी दिनु भएमा गल्ती भुल। हाम्रो लागि मेन भगवान हजुर हो, माफी दिनु भएमा गल्ती भुल हो, माफी दिनु भएमा गल्ती भुल। आफ्नो घरको कुललाई चिनौ, आफ्नो घरको कुललाई चिनौ, बाहिर बाहिर भौतारी नहिनौ, हजुरकै शरणमा पर्छौँ कुल। हाम्रो लागि मेन भगवान हजुर हो, दिनु भएमा गल्ती भुल। हाम्रो लागि मेन भगवान हजुर हो, माफी दिनु भएमा गल्ती भुल हो।
आफ्नो घरको कुललाई
भगवती काली माफी दिनु भएमा गल्ती भुल हो, भगवती काली माफी दिनु भएमा गल्ती भुल। पर्दाखेरि कुलको शरण, पर्दाखेरि कुलको शरण, दुःख कष्ट सब हुन्छ हरण, हजुरकै शरणमा पर्छौँ कुल। हाम्रो लागि मेन भगवान हजुर हो, माफी दिनु भएमा गल्ती भुल। हाम्रो लागि मेन भगवान हजुर हो, माफी दिनु